आज हामीले हेर्न खोजेको विषय चाहिँ के छ भने धनी युवकको गलत निर्णय भन्ने विषयलाई हामी हेर्दैछौँ। कहिलेकाहीँ हाम्रो गलत निर्णयहरू पनि हुनसक्छ अनि सच्याउन सकिन्छ। कति निर्णयहरू चाहिँ सच्याउन सकिँदैन। कुनै कुनै यस्तो निर्णय हुन्छ जसलाई सच्याउनै सकिँदैन। अनि आज हामीले हेर्न खोजेको चाहिँ मत्ती 19:16-30 हामी हेर्नेछौँ। निर्णय एउटा यस्तो जटिल कुरो हो जुन निर्णयमा भविष्य र वर्तमानको, हाम्रो वर्तमान कस्तो परिस्थितिमा र कस्तो अवस्थामा पुग्ने हो भन्ने कुरालाई निर्धारण गर्दछ है। त्यसकारणले हामीले निर्णय गर्ने कुरालाई एकदम ध्यान दिएर सोच समझसँग गर्नुपर्ने हुन्छ। निर्णय गर्न अलिकति चुक्यौँ भने धेरै कुराहरू हाम्रो जीवनबाट चुक्दछ। त्यसकारण आज हामी यो वचनबाट हेर्नेछौँ। म पढिदिन्छु, पाठ गरिदिन्छु, यहाँहरूले ध्यान दिएर सुन्नुहोला। उहाँका आएर एकजनाले भने, हे गुरु, मैले अनन्त जीवन प्राप्त गर्नलाई के असल काम गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, असल के हो त्यस विषयमा तिमी मलाई किन सोध्दछौ? असल त एउटै मात्र हुनुहुन्छ, तर तिमी जीवनमा प्रवेश गर्ने इच्छा गर्दछौ भने आज्ञाहरू पालन गर। तिनले उहाँलाई भने, कुन कुन चाहिँ? येशूले भन्नुभयो, तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, तैँले चोरी नगर्नु, तैँले झुटो गवाही नदिनु, आफ्ना आमा बुवाको आदर गर्नु र आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्नु। ती जवान मानिसले उहाँलाई भने, यी सब त मैले पालना गरेकै छु, अब ममा के कमी छ? येशूले तिनलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ, अनि आएर म पछि लाग। जब ती जवान मानिसले यी कुरा सुने, तिनी दुखित भएर गइहाले, किनकि तिनको धेरै धन सम्पत्ति थियो। अनि येशूले आफ्ना चेलालाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, स्वर्गको राज्यमा धनी मानिसलाई प्रवेश गर्नु गाह्रो पर्नेछ। फेरि म तिमीहरूलाई भन्दछु, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा बरु ऊँटलाई सियोको नात्रीबाट छिर्नु सजिलो हुनेछ। यो सुनेर चेलाहरूले अति आश्चर्य मानी सोधे, तब कसले उद्धार पाउन सक्छ? येशूले तिनीहरूमाथि दृष्टि लगाई भन्नुभयो, मानिसका लागि यो असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। तब पत्रुसले उहाँलाई भने, हेर्नुहोस्, हामीले त सबै थोक छोडेर तपाईँको पछि लागेका छौँ, हामी चाहिँ के पाउनेछौँ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरू जो जो मेरो पछि लागेका छौ, नयाँ सृष्टिमा जब मानिसको पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछ, तब तिमीहरू पनि 12 सिंहासनमा बस्नेछौ र इजरायलका 12 कुलमाथि इन्साफ गर्नेछौ। हरेक जसले मेरो नाउँको खातिर घर, दाजुभाइ, दिदीबहिनी अथवा बुवा आमा वा छोरा छोरी वा जग्गा जमिन छोडेको छ, त्यसले 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकार पाउनेछ। तर धेरै जो पहिला छन् पछि पर्नेछन् र पछि हुनेहरू चाहिँ पहिला हुनेछन्। आमेन। यो वचनमा हामी हेर्छौँ भने म केही प्रश्नहरू पनि हामी प्रश्नद्वारा हेर्नेछौँ। पहिलो कुरो छ, म प्रश्न राख्नुभन्दा अगाडि यहाँ येशू र चेलाहरू छन् पहिलो। दोस्रो कुरो भिड र बालबच्चाहरू पनि छ। हामी अलिकति अगाडि माथि गएर हेऱ्यौँ भने त्यहाँ येशू ख्रीष्ट र एउटा धनी युवक मात्र होइन, अलिकति अगाडि गएर हेऱ्यौँ भने हामीले भिडहरू पनि हामी पाउँदछौँ र बालबच्चाहरू पनि छ। र अर्को चाहिँ हामी के हेर्छौँ, फरिसीहरू जो आफूलाई विद्वान भन्दछन् त्यो समयमा, तिनीहरू पनि त्यहाँनिर छन्। र जसले चाहिँ येशू ख्रीष्टलाई जहिले पनि डाहा ईर्ष्या गरेर कसरी हुन्छ ट्र्यापमा पारेर येशूलाई सिद्ध्याउने खालका रणनीति भएर हिँडेका फरिसीहरू पनि छन्। कोही कोही त विश्वास गर्नेहरू पनि थिए भने, तर प्रायः चाहिँ त्यहाँ त्यस्तै थिए। अनि अर्को एउटा धनी युवक, अनि जसको विषयमा हामीले आज हेर्दैछौँ, धनी युवकको एउटा गलत निर्णय के हो त भन्ने कुरालाई हामी हेर्छौँ। अब यो घटना कहाँ भएको थियो भन्दाखेरि हामीले जान्नुपर्छ, गालिलबाट पारिपट्टि एर्दन नदी तरेर यहुदियाको इलाकातिर भएको घटना हो हामीलाई लाग्दो होला यो दन्ते कथा जस्तो होइन, यहाँ सबै कुराहरू लेखिएको छ। बाइबल कहिले पनि दन्ते कथा होइन बाइबलमा। अनि यहाँ कुनै कुराहरू चाहिँ मेटाफोर भनेर भनेको छ, जुन चाहिँ आलङ्कारिक रूपमा बताइएको छ, जुन सियोको नाथ्रीहरू कुराहरू गर्ने कुराहरू छ भने। तर यी सबै कुराहरू हामी हेर्दै जाँदाखेरि प्रश्न अब यो आउँछ, के धनी मानिस स्वर्ग जान सक्छ कि सक्दैन त? अनि के गरिब मात्रै स्वर्ग जान सक्छ त? प्रश्न यहाँ आउँछ। फेरि हामी कतिपल्ट हाम्रो अवस्था गरिबी हुन्छ, नाजुक हुन्छ होइन, अनि हामीलाई यही वचनले हामी सन्तुष्ट पनि हुन्छौँ होला होइन, तर त्यो मात्र पनि त्यसरी पनि भ्रममा बसिराख्नु पनि हुँदैन कहिलेकाहीँ। अनि फेरि धनी मानिसलाई फेरि चित्त पनि दुख्न सक्छ मनभित्र, ल मैले कमाएको धनले त मलाई स्वर्गै नलानु रहेछ होइन, मेरो त धन त व्यर्थमा रहेछ, त सरापै रहेछ क्या भन्ने पनि महसुस हुनसक्छ। तर त्यो होइन, यसले भन्न खोजेको कुराहरू हामी छ, धनी र गरिब एउटा अवस्था हो, परिस्थिति हाम्रो जुन अवस्था हुन्छ नि त्यो हुन्छ। अनि यो अवस्थालाई हामी परिवर्तन गर्नलाई हामीले मेहनत गऱ्यो भने सकिन्छ। गरिबीबाट धनी पनि हुन सकिन्छ, धनीबाट गरिब पनि हुन सकिन्छ। हाम्रो जीवन शैली, हामीले जिउने कुराहरूबाट, हामीले गर्ने मेहनत, परिवारको मिलापमा यी कुराहरू अगाडि बढ्ने नबढ्ने भन्ने निर्धारण कतिपल्ट हुँदछ होइन। परमेश्वरको हात त छँदैछ, तर साधारण रूपमा हेर्दाखेरि हामीले कुराहरू पाउँदछ। यहाँ धनीको अर्थ के हो त त्यो समाजमा, त्यो बेलाको अवस्थामा के थियो भन्ने विषयलाई पनि हामीले जान्नु पर्दछ। त्यस कारणले गर्दाखेरि यहाँनिर हामीले हेर्छौँ भने चाहिँ यहाँनिर त्यो धनी युवक एकदमै उत्साहसँग आइरहेको छ, किनभने उसलाई लाग्दछ अब म चाहिँ चेला बन्नको लागि योग्य छु है। यता ध्यान दिइराख्नु होला है, मैले नाम लिएर त बोलाइनँ, तपाईँहरू यता ध्यान दिनुहोस् है। अलिकति कडै भएर बोल्नुपर्ने रहेछ सिकाउने बेलामा। बच्चाहरू सुतिरहेको हुन्छ, बच्चासँग मुख जिस्काइराख्नु पर्दैन है, सबैजना यता ध्यान दिनुहोस् ल। अनि त्यस कारणले गर्दाखेरि त्यो बेलाको समय चाहिँ कस्तो थियो भने यहाँनिर हामीले, म तपाईँहरूलाई केही ब्याकग्राउन्डहरू बताइदिन्छु। कुलीन अथवा धनी मानिसहरू अनि कुलीन वर्गका मानिसहरू चाहिँ त्यो बेलामा प्रसिद्ध शिक्षकहरू, गुरुहरूबाट चाहिँ अध्ययन गर्न चाहन्थे, सिक्न चाहन्थे त्यो समयमा। अनि त्यस कारणले गर्दा यहाँनिर त्यही कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्टबाट आएको थियो। किन अब सिक्न चाहन्छ त प्रसिद्धबाट भन्दाखेरि उनीहरूको आफ्नो प्रतिष्ठा, मान सम्मानको लागि पनि गर्न खोज्दछ है। हामी कहिले के लाग्छ कि म परमेश्वरलाई धन्यवाद दिन्छु मणिपुर गएर पढ्न पाएकोमा। म यदि अमेरिका गएर पढ्थेँ भने, म युके गएर पढेर आउँथेँ भने मैले गुदी लिएर आउँदैन थिएँ, घमण्ड बोकेर आउँथेँ। किनभने मलाई भन्छ नि, म कहाँ गएर पढाएको? अमेरिका। म कहाँ गएर पढेर आएको? होइन, युके। आज धेरै मानिसहरू हाम्रो समाजमा छन् यस्तो, पढाइ घमण्ड गर्नको लागि होइन, तर यो समाजमा पनि त्यस्तै थियो, कल्चर त्यस्तै थियो। र अनि हामी जतिसुकै तपाईँ हामी राम्रो भए पनि है, नेपालमा बसेर पढाएको छ भने पत्याउँदैनन्। हेत्तेरिका त बरु बाहिरबाट अलिकति पढेर आयो भने, डिग्री लिएछ भने पत्याउँछ, उसको आत्मिकी जीवन कस्तो छ, ऊ कतिको जान्ने छ छैनसँग सरोकार राख्दैन है। तर हामी चाहिँ त्यस्तो हुनु हुँदैन, हामी चाहिँ सबैलाई आदर गर्नुपर्छ, सिक्ने कुरा सानो बच्चाबाट पनि सिक्नु पर्दछ। अनि यो समयमा यस्तो कल्चर थियो, अनि प्रतिष्ठाको लागि एकदम प्रसिद्ध शिक्षकबाट सिक्ने चलन थियो। येशू ख्रीष्ट त्यो बेलामा प्रसिद्ध हुनुहुन्थ्यो, सबैतिर येशू ख्रीष्टको वाहवाती थियो। यति मात्र होइन, रोगी बिरामीहरू पनि चङ्गाइ भइरहेको थियो। अनि त्यहाँनिर धेरै प्रश्नहरू थियो येशू ख्रीष्टमाथि, के साँच्चै नै परमेश्वर जन हो त भन्ने थियो भने कसैले होइन भन्ने थियो, कसैले अगमवक्ता भन्ने थियो भने कसैले कहीँ ख्रीष्ट होइन भन्ने खालका यी प्रश्नहरू मानिसहरूमा धेरै कौतूहलता थियो। तर त्यो बावजुद पनि उहाँले सिकाउनु भएको कुराहरू, उहाँको पछि मानिसहरू लागेको देख्दाखेरि त्यो एकदमै प्रसिद्ध हुनुहुन्थ्यो येशू ख्रीष्ट। अहिले हामीले अघि हेऱ्यौँ त्यो भिडहरू त्यहाँ पछाडि छ, बच्चाहरू ल्याएको घट्टाहरू, यी सबै कुराले हेर्दाखेरि येशू ख्रीष्टको त्यो बेलामा प्रसिद्धि कस्तो छ भन्ने कुराहरू हामी जान्नुपर्दछ। तर येशू ख्रीष्ट आफ्नो प्रसिद्धिमा रमाउनु भएको छैन, उहाँले आफ्नो फोकस के हो त्यो कुरालाई एकदमै नजिकबाट निहालेर हेर्नुभएको छ र त्यसको लागि अगाडि बढ्नुभएको छ। धेरैपल्ट हामी प्रसिद्धिमा पछि दौडिँदाखेरि धेरै कुराहरू चाहिँ हामीले गुमाइ पठाएको हुन्छौँ है। त्यस कारणले गर्दा यहाँ चाहिँ येशू ख्रीष्टले आफ्नो प्रसिद्धिलाई होइन, आफ्नो लक्ष्य उद्देश्य के हो र म के गर्नुपर्छ भन्ने कुरालाई पहिलो प्राथमिकता राख्नुभएको छ। अर्को छ, त्यो बेला रहेको कट्टरपन्थी शिक्षकहरूले है, त्यो बेलाको कट्टरपन्थी शिक्षकहरूले पनि के भन्थ्यो भने मेरो विद्यार्थी अथवा मेरो शिष्य हुनको लागि चाहिँ तिमीसँग यो यो गुण हुनुपर्छ अनि मात्र म तिमीलाई सिकाउँछु। जो पाए त्यसले प्रसिद्ध शिक्षकहरूबाट, कट्टरपन्थी शिक्षकहरूबाट, राम्रो शिक्षकहरूबाट सिक्ने पाउने अवसरहरू थिएन। ती क्राइटेरियाहरू हुन्थे। ती क्राइटेरियाहरू अहिले हामी पछि हेर्नेछौँ है। त्यसै कारणले गर्दाखेरि त्यहाँनिर अनुशासनको कुराहरू हुन्थे, चरित्रको कुराहरू थिए, उसको धार्मिक आचरणका कुराहरू हेर्दथे। यस्ता कुराहरूले मात्र उनीहरू चाहिँ के हुन सक्थ्यो भने त्यो बेलामा चाहिँ शिष्य बन्न सक्दथ्यो। अहिले पनि हाम्रो नेपालतिर हेर्न गयो भने विभिन्न ठाउँमा गयो भने, कलेजहरूतिर गयो भने हुन्छ। म एकचोटि ब्याचलर पढ्ने बेलामा एउटा कलेजमा गएको थिएँ, अनि एकजना साथी र म गएँ। अनि म जाँदै गर्दाखेरि मलाई उहाँले भने, तपाईँ जाँड रक्सी खानुहुन्छ खानुहुन्न, चुरोट खानुहुन्छ खानुहुन्न, गुटखा खानुहुन्छ खानुहुन्न, के के खानुहुन्छ खानुहुन्न, सबै कुराहरू सिकाए। अनि त्यसपछि उहाँले के, मैले त्यो केही पनि खाँदिनँ चाहिँ, हाम्रो कलेजको नियम यो छ, यो छ, यो छ, यो छ, यो गर्न सक्नु भने मात्रै तपाईँले यसमा भर्ना पाउनुहुन्छ, नभए पाउनुहुन्न भने। अनि मैले यसो सोचेँ, म सुधार केन्द्रमा आइरहेको छु, कलेजमा आइरहेको छु भन्ने भएको थियो कि। भन्नु खोजेको क्राइटेरिया अहिले पनि मानिसहरूले विभिन्न कुराहरू खोजिरहेको हुन्छ। हामी कलेजहरू पढ्न जाँदाखेरि त्यत्तिकै सिधै भर्ना लिइहाल्दैन, हाम्रो टेस्टिमोनीहरू माग्छ बाइबल कलेज पढ्दाखेरि, त्यो चाहिन्छ यो सबै कुराहरू। यहाँनिर पनि त्यो बेला छ, तर त्यो बेला कट्टरपन्थी चाहिँ अलिक बढी नै खोज्दथे। तेस्रो थियो यहुदीको व्यवस्था अनुसार, यहुदीहरूको व्यवस्था अनुसार चाहिँ उनीहरूले परमेश्वरको आज्ञा र व्यवस्थालाई बढी महत्त्वको साथ जोड दिएर हेर्थे। त्यो बेलामा ग्रिक फिलोसफरहरूको पनि, त्यो ग्रिकहरूको पनि त्यो दर्शनशास्त्रहरू त्यो बेलामा चलेको थियो। अनि ग्रिकहरूको पनि त्यहाँनिर त्यो कल्चरहरू, संस्कारहरू, संस्कृतिहरू, परम्पराहरू त्यो ठाउँमा मिक्स भइरहेको अवस्थाहरू थियो कतिपल्ट अवस्थामा। त्यसकारण उनीहरूको शिक्षाहरू हरेक कुराहरूमा प्रभाव परेको थियो। अहिले पनि हाम्रो समाजमा हामी छौँ, विभिन्न हाम्रो समाजमा विभिन्न प्रकारका जातिहरू, विभिन्न भाषा, विभिन्न धर्म मान्नुहुन्छ। कतै न कतै हाम्रो जीवनमा त्यसको प्रभाव पर्दछ र हामी पनि त्यही ब्याकग्राउन्डबाट आएको कारणले गर्दाखेरि कहिलेकाहीँ हाम्रो बानी पनि फ्यास्स फुस्किहाल्छ है, बोल्नु नहुने कुरा प्याट्ट खुस्किहाल्छ, भन्नु नपर्ने कुरा पनि खुस्किहाल्छ, गर्नु नहुने काम फ्याट्ट गरिहाल्छ कहिलेकाहीँ, किनभने हामी त्यसबाट हुर्केर आएको कारणले गर्दाखेरि छुट्दै छुट्दै जान्छ, एउटा समय छ, तर पनि कहिलेकाहीँ त्यो हुन्छ। त्यसकारण यहाँनिर पनि त्यस्तो अवस्था थियो र त्यो बेलामा चाहिँ उनीहरूले व्यवस्थालाई बढी महत्त्वको साथ व्यवस्था पालना गरेको कुरालाई जोड गर्दथे यहुदीहरूले चाहिँ। अब यहाँनिर युवकले आएर प्रश्न गर्दछ, त्यो भिडको माझमा बिचमा सिधै आएर एउटा प्रश्न गर्दछ, मैले अनन्त जीवन प्राप्त गर्न के असल काम गर्नुपर्दछ, के गर्नुपर्छ भनेर सोध्दैन चाहिँ के असल काम गर्नुपर्दछ। अनि यसले हामीलाई के कुरा बताउँदछ भने त्यो मानिसको सोचमा चाहिँ के छ भन्नाले कि हामी असल काम गऱ्यो भने मुक्ति पाउँदछौँ, असल काम गऱ्यो भने उद्धार पाउँदछौँ, असल काम गऱ्यो भने मात्र परमेश्वर सामनेमा अथवा नजिक जान पाइन्छ भन्ने खालको एउटा सोच र विचारले भरिएको रहेछ। अनि उसको यो सोच र विचारले भरिनुको पछाडि चाहिँ के हो भने उसको समाज पनि त्यही अवस्थामा छ, उसको स्कुलिङ जुन कुराको सिकाइ छ, सिकेको छ, उसलाई जुन आफ्नो आमा बुवाहरूले, अभिभावकहरूले, समाजका मानिसहरूले सिकाएको अनि उसलाई उत्प्रेरणा दिएको त्यही कुरामा थियो कि असल काम गर्नुपर्छ, असल काम गर्नुपर्छ, असल काम गर्नुपर्दछ र असल काम गर्यो भने चाहिँ मुक्ति पाइन्छ भन्ने खालका, उद्धार पाइन्छ भन्ने खालका, परमेश्वरसँग सम्बन्ध राख्न पाइन्छ भन्ने खालको यस्तो खालको सोच र विचारहरू चाहिँ त्यो समाजमा भएको कारणले गर्दाखेरि त्यो युवाले चाहिँ ती सबै कुराको प्रतिनिधित्व गरेर चाहिँ यहाँनिर आएको छ। मैले अनन्त जीवन प्राप्त गर्न अब के चाहिँ असल काम गर्नुपर्दछ, के असल कार्य गर्यो भने चाहिँ मैले अब उद्धार पाउँछु, अर्थात् मैले गरेको असल कार्यहरूमध्ये कुन चाहिँ कार्यले चाहिँ मैले उद्धार पाउँदछु, ऊ यो कुरामा सुनिश्चित हुन र त्यो सुन्न आउँदै थियो र येशू ख्रीष्टसँग ती कुराहरू सिक्न चाहन्थ्यो। यहाँनिर येशू ख्रीष्ट भट्टमा आएर उसले त्यो कुराहरू चाहिँ हाम्रो समाज पनि यस्तै छ है, हाम्रो समाजमा पनि विभिन्न प्रकारका मानिसहरू छ। अझ मलाई डर लाग्छ सबभन्दा हाम्रो इसाईहरूमा पनि यो खालको एकदम ठुलो भ्रम छ कि असल काम गर्यो भने मात्र मुक्ति पाइन्छ भनेर अझै पनि इसाईहरू धेरैपल्ट यो खालको कामहरू गरिरहेको हामी पाउँदछौँ है। अनि असल कामले मुक्ति पाउने होइन भन्ने कुराहरू हामीले जान्नुपर्दछ, किनभने उहाँको अनुग्रह र कृपाले हामीमा र हामीले गरेको विश्वासद्वारा हामीले उद्धार र मुक्ति पाएको है, अनुग्रह र विश्वासद्वारा मुक्ति पाएको हो। अनि जो परमेश्वरमा रहन्छ त्यसले असल काम गर्दछ, यो कुरो जान्नुपर्दछ। म असल भएर काम असल गरेको होइन कि म परमेश्वरमा रहेर परमेश्वर सन्तान भएर ख्रीष्टको शरीरको अङ्ग भएको कारणले गर्दा के गर्छु, म असल कार्य गर्दछु। यो चाहिँ हामीले जान्नुपर्दछ। तर असल कार्य गरेर मुक्ति पाउने चाहिँ होइन। यो खालको भ्रमबाट हामी बाहिर निस्किनु पर्दछ। कतिजनाले त रीतिथिति मान्न पनि सिकाउँछ, कतिजनाले निस्तार चाड मनाउनु सिकाउला, कतिजनाले के सिकाउला, कसैले के सिकाउला, कसैले प्रभु भोजै मानेन, प्रभु भोजै खाएन भने स्वर्ग जाँदैन भन्ने खालका यी भ्रमहरू हाम्रो बिचमा धेरै नै छ। यस्तो खालको विश्वास हामीले गर्नु हुँदैन। हाम्रो उद्धार र मुक्ति चाहिँ केवल परमेश्वरको अनुग्रह र विश्वासद्वारा हामीले पाएका हौँ। आमेन। यो कुरा अब निश्चित हुनुपर्दछ र असल कार्य चाहिँ हामी उहाँसँग रहेर गर्ने हो। अनि यहाँनिर येशू ख्रीष्टले चाहिँ के गर्नुभएछ भने जोड, उसले अनन्त जीवनको जोड गरेर भनेछ मैले के असल कार्य गर्नुपर्छ। तर येशू ख्रीष्टले एउटा शब्दलाई बढी फोकस गर्नुभएको छ यहाँनिर, त्यो के हो भन्दा असल भन्ने शब्दलाई याद गर्नुहोस् है। त्यहाँदेखि असल भन्ने शब्दलाई येशू ख्रीष्टले चाहिँ एकदमै जोड गर्नुभएको छ। अनन्त जीवन प्राप्त गर्ने जुन प्रकारका भ्रम र गलत अभ्यासहरू थियो त्यो बेलामा, अनि त्यो भिडहरूमा येशू ख्रीष्टको वरिपरि रहेको भिडहरूमा पनि त्यही नै खालको कुराहरू थियो।
त्यस कारण गर्दाखेरि येशू ख्रीष्टले के गर्न चाहनुभयो, त्यो युवकलाई मात्र नभएर त्यो भिडलाई पनि सचेत गराउन चाहनुहुन्छ यहाँनिर। अनि भिडलाई पनि उहाँले चाहिँ के हुन्छ भने त्यो गलत कुराबाट बाहिर निस्किनुपर्छ र के कुरालाई पछ्याउनुपर्छ, के गर्दा चाहिँ उद्धार पाइन्छ, के गर्दा मुक्ति पाइन्छ अथवा के गर्दा अनन्त जीवन पाइन्छ भन्ने कुरा चाहिँ येशू ख्रीष्टले चाहिँ अब यहाँनिर त्यो रहेको भिडलाई पनि बताउन चाहनुहुन्छ। माध्यम चाहिँ त्यो कुरा निकाल्ने माध्यम चाहिँ धनी युवक भयो, तर यो कुरा चाहिँ सबैको लागि नै भएको छ त्यो बेलामा। अनि यहाँनिर येशू ख्रीष्टले चाहिँ पहिलो हामी हेर्छौँ असल भन्ने शब्दलाई नै उहाँले पहिलो कुरा निकाल्नु भएको छ। यहाँनिर अनन्त जीवन भनेर सुरु गर्नु भएन, उहाँले असल कुरालाई भन्नुभएछ। तिमी जान्दछौ त, तिमी जान्दछौ भने तिमी किन व्यवस्थाका, तिमी यहुदी हौ, व्यवस्था कुरा तिमीलाई थाहा छ, के कुरा असल छ, व्यवस्थाले पुरानो करारले के कुरालाई चाहिँ असल भन्दछ भन्ने कुरो त तिमी जान्दछौ। अनि त्यसकारण फेरि येशू ख्रीष्टले भन्दै हुनुहुन्छ असल त एउटै मात्र हुनुहुन्छ। यहाँनिर येशू ख्रीष्टले असल एउटै मात्र हुनुहुन्छ भन्ने कुराले के हुन्छ भने असल परमेश्वर मात्र हुनुहुन्छ र म परमेश्वर हो, मलाई विश्वास गर, मलाई पछ्याउ भन्ने कुरालाई चाहिँ उहाँले यहाँनिर उसलाई अलिकति घुमाएर भनिराख्नु भएको छ। बुझ्दै हुनुहुन्छ है? यहाँनिर येशू ख्रीष्टले असल कुरालाई कसरी कहाँ लगेर जोड्नु भएको छ। उहाँले अनन्त जीवनलाई भन्दा पहिला कुरो चाहिँ असल कुरालाई लगेर जोड्नु भएको छ, किनभने जुन असल कुरा हामी भेट्छौँ त्यो असल कुरा भेटेपछि त्यहाँ अनन्त जीवन छ। आमेन है। यहाँ असल कुरा जब भेटिन्छ तब अनन्त जीवन प्राप्त गर्छ। त्यस कारण उहाँले भन्दै हुनुहुन्छ तिमीले गरेको काम असल होइन, काम असल होइन, तर असल चाहिँ एकजना मात्रै हुनुहुन्छ जो परमेश्वर मात्रै हुनुहुन्छ। अब फेरि मनमा प्रश्न आउला, असल कामै नहुँदो रहेछ, अब के चाहिँ असल हुन्छ? असल काम हुन्छ त्यो बेलामा हुन्छ जब परमेश्वर रहेर गर्ने कामहरू परमेश्वरको इच्छा र योजना र उद्देश्य अनुसार परमेश्वर वचन अनुसार गर्ने हरेक कामहरू असल हुन्छ। आमेन। तपाईँ र मैले गरेका हरेक कामहरू असल हुन्छ भन्ने छैन, तर तपाईँ र म यदि परमेश्वर वचनमा रहेर कामहरू गर्छौँ त्यो असल हुन्छ। तर तपाईँ र मैले मन लाग्दै गरेको काम असल हुन्छ भन्न सकिँदैन। केही कुराहरू होला नैतिकतामा केही राम्रो होला, केही राम्रो होला, तर असल हुनको लागि चाहिँ परमेश्वरमा रहनै पर्छ। त्यस कारण येशू ख्रीष्टले यहाँनिर भन्दै हुनुहुन्छ असल एउटै कुरा हो, त्यो परमेश्वर हुनुहुन्छ। र उहाँले भन्नुहुन्छ परमेश्वर म नै हुँ अनि मेरो पछि लाग भन्ने खालको कुरा चाहिँ येशू ख्रीष्टले घुमाएर यहाँनिर भन्दै हुनुहुन्छ। त्यस कारणले गर्दा यहाँनिर हामी हेर्छौँ भने असल कुरालाई जोड गरेर, किनभने हामी असल एउटै कुरा छ भन्ने कुरालाई म तपाईँलाई भन्छु। यूहन्ना 3:16 भन्दछ अनन्त जीवन प्राप्त गर्नलाई को दिएको छ? येशू ख्रीष्ट। येशू ख्रीष्टमाथि विश्वास गर्नेले के पाउँदछ? अनन्त जीवन पाउँदछ है। यसरी अनन्त जीवन पाउँदछ अनि हामीलाई थाहा छ। अनि फेरि यूहन्ना 11:25-26 भन्छ, कसैले मलाई विश्वास गर्यो र मर्यो भने पनि त्यो जीवित हुनेछ। हेर्नु है, त्यो किन जीवित हुन्छ? अनन्त जीवनको लागि जीवित हुनेछ। र 14:6 त अझै भन्छ बाटो सत्य र जीवन म नै हो, म बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। भनेपछि कुनै पनि असल कामले चाहिँ हामीलाई अनन्त जीवनमा लाँदैन। पिता कहाँ आउनु भनेको नै के हो? अनन्त जीवनमा आउनु हो। परमेश्वरमा रहनु भनेको नै अनन्ततामा रहनु हो, उद्धार पाउनु हो, मुक्ति पाउनु हो। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टले चाहिँ यहाँनिर प्रष्टसँग भनिराख्नु भएको छ असल एउटै मात्र छ, त्यो हो परमेश्वर मात्र। अनि उहाँले आफूलाई के को रूपमा प्रकट गर्दै हुनुहुन्छ भने परमेश्वरको रूपमा प्रकट गर्दै हुनुहुन्छ। अनि हामी भ्रममा हुनु हुँदैन, हामीले असल काम गरे गरे भनेर सोच्नु हुँदैन। हामीले परमेश्वरको इच्छा र योजना अनुसार उद्देश्य अनुसार काम गर्छौँ भने त्यो असल काम हुन्छ। तपाईँ र मेरो मन मस्तिष्कले जे जे मन लाग्छ त्यतै गर्दै जान्छ भने मैले सबै असलै गरेँ भनेर हुँदैन, किन त्यो कुरा परमेश्वर स्वीकार्य पनि हुनसक्छ, अस्वीकार्य पनि हुनसक्छ। तर परमेश्वरको इच्छा र योजना र उद्देश्यमा रहेर गरेको, उहाँको वचन अनुसार रहेको गरेका हरेक कार्यहरू चाहिँ परमप्रभुमा स्वीकार्य हुन्छ। हामी विचार गरौँ हामी कस्तो काम गर्ने, हाम्रो इच्छा मन मस्तिष्कको जे जे मन लाग्छ त्यो त्यो गर्दै हिँड्ने हो कि होइन, समाजले भनेको कुरा यो असल असल भनेर जता जता दौडाउँछ, जता जता नचाउँछ त्यतै नाच्दै हिँड्ने हो कि परमेश्वरको वचनमा रहेर हामी जिउने हो त? यो एकदमै चुनौतीपूर्ण कुरा हो र यसमा नै जीवन छ, यसमा नै आनन्द छ, यसमा नै खुसी छ परमप्रभुको वचनमा। हामीले यो जान्नुपर्दछ। अनि यहाँनिर हामी तल अरू कुनै पनि उपाय छैन भन्ने कुरा येशू ख्रीष्टले देखाइसक्नु भएको छ। र जीवनमा प्रवेश गर्नु असल कार्यले होइन, तर परमेश्वरको कारणले मात्र हामी जीवनमा प्रवेश गर्दछौँ। र जीवनमा प्रवेश गर्नको लागि परमेश्वरले आफ्नो एकलौटे पुत्र हाम्रो बिचमा दिनुभयो, येशू ख्रीष्ट, जो येशू ख्रीष्टद्वारा मात्र हामी परमेश्वरमा अनन्त जीवनमा प्रवेश गर्न सक्दछौँ। त्यसको लागि हामीलाई उहाँले अनुग्रह र विश्वास भन्ने कुरा हामीलाई दिनुभएको छ, त्यसद्वारा मात्र हामी जान सक्छौँ। अब अर्को कुरो यहाँनिर येशू ख्रीष्टले त्यो भन्नुभयो अनि फेरि भन्नुभएछ तिमी जीवनमा प्रवेश गर्न चाहन्छौ भने आज्ञाहरू पालन गर, फेरि तल आएर आज्ञा पालन गर भनेर भन्नुभएको छ। यसको अर्थ यो होइन कि हामीले नसोचौँ, कहिलेकाहीँ हामी भ्रममा हुन्छौँ। आज्ञा पालन गर्नु भनेको चाहिँ व्यवस्थालाई पालन गर्नु रहेछ, अनि व्यवस्था पालन गरेर सबै व्यवस्थालाई पुरा गर्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ र हामीले येशू ख्रीष्टमा विश्वास गर्ने, किनभने व्यवस्था कसैले पनि कहिले पनि कुनै पनि समयमा कुनै पनि एङ्गलबाट पुरा गर्न सक्दैन। जब व्यवस्था पुरा गर्न सक्दैन भने त्यो मानिसको जतिसुकै आज्ञा पालन गरे पनि त्यो व्यर्थ रहँदछ। तर येशू ख्रीष्ट जसले हाम्रो दौड सिद्धाइदिनु भएको छ, जुन आज्ञा हामीले पालन गर्नुभएको थियो उहाँले पालन गरेर केवल हामीले उहाँमा विश्वास गरेर रहने मात्र हो। हेर्नुहोस् त कति सजिलो बनाइदिनु भएको छ जीवन। हामी यस्तो सजिलो जीवनमा पनि फेरि हामीलाई त्यो के भन्छ नि, गधालाई भारी नपुगे जस्तो के हामी भारी खोजिरहन्छौँ। हामीलाई असल होइन के भन्छ नीति नियम एकदमै चाहिन खोज्छ है, होइन। हामीलाई उहाँले स्वतन्त्र गर्नुभएको छ। उद्धार र मुक्तिको लागि कुनै पनि काम गर्नु पर्दैन, न निस्तार चाड मान्नुपर्छ है, न त हामीले कुनै रीतिथिति मान्नुपर्दछ। कहिलेकाहीँ लाग्दो होला हामी इस्टर सन्डे मानिन, ल अब म त नर्कै जान्छु क्या, त्यो पर्दैन केही पनि, किनभने केवल विश्वास उहाँमा राखेर जिउने हो र उहाँको वचनअनुसार जिउने हो। यो चाहिँ हो। त्यस कारणले गर्दाखेरि यहाँनिर हामी हेर्छौँ भने यसले चाहिँ के भने व्यवस्था पालना गर भनेर भन्न खोजेको होइन, तर यहाँनिर उसले के भन्दैछ भने त्यसमा कुन चाहिँ आज्ञा भनेर हत्त नपत्त कुन कुन आज्ञा भनेर सोधेछ। आज्ञाहरू त धेरै छ, 10वटा आज्ञा छ। सबै कुराहरू याद गर्नु होला, 10वटा आज्ञामा नै रहेर सबै नियमहरू बनेको छ है। पुरानो करारको 10वटा आज्ञामा नै रहेर सबै नियमहरू बनेको। पुरानो करारको जति पनि नियम छ भने त्यो नियमको जग चाहिँ 10 आज्ञा हो। तपाईँले राम्रोसँग अध्ययन गर्नुभयो, छुट्याउनु भयो भने त्यो 10 आज्ञाभित्र नै रहेर सबै नियमहरू बनेको हुन्छ। र त्यही 10 आज्ञालाई नयाँ करारमा मात्र दुईटामा बाँडिदिएको छ। एउटा परमप्रभुलाई आफ्नो सारा हृदय, सारा समझ र सारा प्राणले के गर्नु, प्रेम गर्नु, र दोस्रो चाहिँ आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु। यसरी दुई भागमा बाँडिदिएको छ। अनि यहाँनिर चाहिँ उसले हत्तनपत्त भन्दै कुन कुन भनेर सोधिरहेको छ, किनभने ऊ त पालना गर्ने व्यक्ति हो नि त, ऊ त नियम पालना गरेर आएको व्यक्ति हो, उसले समाजको जुन संरचना छ त्यो संरचनामा हुर्केर आएको मानिस, ऊ त धेरै खुसी भएर भनेको छ। अब आफ्नो एउटा होइन उसलाई घमण्ड पनि छ एक प्रकारको, किनभने म त सबै पालना गरेको व्यक्ति हो नि त। त्यस कारणले गर्दा यहाँनिर हत्तनपत्त कुन कुन भनेर येशू ख्रीष्टलाई हत्तनपत्त सोधिरहेको छ। येशू ख्रीष्टले भन्नुभयो तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, तैँले चोरी नगर्नु, तैँले झुटो गवाई नदिने। यो सबै कुराले के भन्छ, आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु भन्ने कुरा बताउँछ। अलिकति पछाडि गयो भने त्यो पनि हामी पाउँदछौँ है, त्यहाँनिर पछाडि लेखिएको छ। र आफ्नो आमा बुवाको आदर गर्नु। उसले के भन्छ हत्तनपत्त, यो त सबै मैले गरेको छु, सानैदेखि गरेको छु, मैले पहिलादेखि गरेको छु। अब यो गरिसकेपछि के भयो भने अघि नै मैले तपाईँहरूसँग कुरा गरेँ, त्यो बेलामा चाहिँ कुनै पनि प्रसिद्ध व्यक्ति, राम्रो व्यक्तिबाट यदि शिक्षा लिनु छ, सिक्नु छ भने यी यस्ता खालका नीति नियमहरू पालना गरेको, अझ यहुदीहरूमा त व्यवस्था पालन गरेको, यो कुरा व्यवस्थाको यो पालन गरेको कारण उसले के सोचेछ, अब म क्वालिफाइड भएँ, अब चाहिँ म येशू ख्रीष्टको चेला बन्न योग्यको भएँ भन्ने खालको उसको घमण्ड छ। प्रियहरू, आज तपाईँ र मसँग कुनै पनि क्वालिफिकेसन भएर येशू ख्रीष्टको चेला, येशू ख्रीष्टको नाउँमा यसरी भेला भएको होइन। हामीसँग कुनै योग्यता भएर होइन, हामी यहाँ भेला भएको उहाँको अनुग्रहको कारणले गर्दा, उहाँले हामीमाथि दया गर्नुभएको कारणले गर्दाखेरि आज हामीले उहाँलाई चिन्ने मौका पायौँ, विश्वास गर्ने मौका पायौँ, उहाँको सन्तान हुने मौका पायौँ। हाम्रो क्वालिफिकेसन होइन। हाम्रो क्वालिफिकेसन चाहिँ के हो थाहा छ? हामी न्यायको लागि थियौँ। हाम्रो क्वालिफिकेसन के थियो? हामी दण्डको लागि थियौँ। हाम्रो क्वालिफिकेसन के थियो? अनन्त जीवनबाट टाढा नरकको लागि थियौँ। तर परमेश्वरलाई धन्यवाद दिनुपर्छ कि त्यो कुराको हामी जुन प्रकारको कुराहरू डिजर्भ गर्ने थियौँ, तर त्यो कुरा उहाँले डिजर्भ गर्नलाई हामीलाई दिनु भएन, किनभने उहाँले हामीलाई डिजर्भ गर्न नसक्ने, हामीले पाउन नसक्ने कुरा उहाँले दिनुभयो, जुन अनन्त जीवन, पाप क्षमा, जुन परमेश्वर सन्तान हुने कुराहरू अनि अनन्तसम्म रहने कुराहरू उहाँले दिनुभयो। यो चाहिँ कुरा हामीले पाएका छौँ। यस कारण गर्दा यहाँनिर हामी हेर्दछौँ भने यो व्यवस्था उहाँले हुन्छ, त्यो व्यवस्था पालन गरेर उद्धार पाउने होइन भन्ने कुरालाई उहाँले फेरि भन्दै हुनुहुन्छ, किनभने त्यो समाजको मानिसहरू के छ, व्यवस्था पालन गऱ्यो भने उद्धार पाइन्छ, अनन्त जीवन पाइन्छ, मुक्ति पाइन्छ भन्ने खालका यी भ्रमहरू थियो। त्यस कारण गर्दा उहाँले त्यो भ्रमलाई यहाँनिर चिर्दै हुनुहुन्छ। अनि उसले भनेछ, मैले सबै पालना गरेको छु, म त योग्य छु नि तपाईँको चेला बन्नको लागि। हो, येशू ख्रीष्ट बाहेक अरू त्यहाँनिर रहेको कुनै पनि एबिसिडी त्यो शिक्षकहरू छन् तिनीहरूको चेला बन्न सक्छ, तर मानिसको चेला बन्न सक्छ, तर परमप्रभुको सन्तान बन्नको लागि, परमप्रभुमा रहनको लागि चाहिँ यो कुरा होइन। परमप्रभुमा रहनको लागि, परमप्रभुको सन्तान हुनको लागि, परमेश्वरबाट हाम्रो येशू ख्रीष्ट नै हाम्रो एउटा असल गुरुको रूपमा हामी पाउनको लागि, उहाँका चेला हुनको लागि चाहिँ त्यो कुरा पालना गरेर होइन, येशू ख्रीष्टमा पूर्ण रूपमा आफूलाई रित्याएर त्यागेर उहाँको पछि लाग्नु हो। है, यो कुरा हामीले जान्नुपर्दछ। अनि यहाँनिर उहाँले तिनीहरूका भ्रमलाई चिर्दिँदै हुनुहुन्छ। जुन भ्रममा छौ, जुन निन्द्रामा छौ, त्यहाँबाट निस्क। तिमीहरू जुन निन्द्रामा छौ, जुन भ्रमको खेतीमा छौ, त्यसबाट बाहिर आऊ, किनभने सत्य कुरा चाहिँ अझ बाँकी नै छ। यो कुरा त तिमीले गर्यौ, तर यतिले पुग्दैन। यो कुरालाई पुरा गर्ने चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ यहाँनिर। यस कारणले गर्दाखेरि यहाँनिर हामी छौँ भने अब येशूले जवाब दिनुभएको कुरा हामी हेरौँ है यहाँनिर।
अब हामी यहाँबाट हेर्नेछौँ फेरि पनि। त्यसपछि येशू ख्रीष्टले 21 पदमा जवाब दिनुभएको छ। उसले सोध्दैछ, मसँग केही पनि कमी छैन, तर कमी छ, कमी छ। हाम्रो हरेक काम, हाम्रो हरेक योजनाले हुँदैन, कमी हुन्छ, जतिसुकै मानिसले राम्रो किन नगरोस्। यहाँ येशूले भन्नुहुन्छ, तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै बेचेर दरिद्रलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ, अनि आएर म पछि लाग। एकदमै चुनौतीपूर्ण छ। अब हामीसँग जे जति सबै बेचेर आउने हो त प्रश्न यहाँनिर छ। अघि नै भन्यो, अब के धनी मानिस स्वर्ग जाँदैन त? त्यहाँनिरको भ्रम के छ अर्को पनि म बताउँछु। धनी हुने कुराको व्यवस्था हामी सबैजनाले पढेको छौँ, 26 देखि 28, होइन त? त्यहाँनिर के लेख्छ? तिमीहरूको गाई गोरु भेडा बाख्राहरूलाई बढाइदिनेछु, अन्नपातहरू बढाइदिनेछु। यो सबै कुरा बढ्नु भनेको धनी हुनु। पहिला पहिला एकजनाले भन्नुहुन्थ्यो, म एउटा सानो अलिकति टुक्का गर्छु यो धनी र गरिबको बिच कुरा गर्दा। एकजना पूर्वबाट मान्छे घुम्न आयो अरे, अनि त्यो बेला त बसन्तपुर दरबार त्यो साइडमा आएर नि हेऱ्यो अरे, यसो चारैतिरबाट हेऱ्यो अरे। अनि उसले भनेछ, बिचरा राजा त साह्रै गरिब रहेछ भनेर। अनि अर्को छेउमा सुन्ने मान्छेले भन्छ, कसरी गरिब भयो भन्दा एक जुत्ता मकै पनि रहेन रहेछ घरमा त भन्यो। पहिला पहिला गाउँघरमा चाहिँ मकैहरू राख्ने चलन हुन्थ्यो, अगाडि कुन्योहरू के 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 बनाएर परालहरू राख्ने हुन्थ्यो। अनि जसको धेरै त्यो देखिन्थ्यो, यो मान्छे चाहिँ धनी हो, जग्गा जमिन धेरै भएको मानिस, यो धनी मानिस भन्ने चलन थियो है। त्यसकारण त्यो बेलामा आएर हेऱ्यो, देख्यो राजालाई केही पनि देखेन है। भन्नु खोजेको त्यो बेलादेखि नै धन सम्पत्तिको बारेमा कसरी चाहिँ मापन गरिन्थ्यो। अनि त्यो धन सम्पत्ति हुनुको अर्थ चाहिँ के हुन्छ भने त्यो बेलामा त्यो समाजमा चाहिँ केही न केही चाहिँ एउटा धन पाउनुको केही न केही रिजनहरू हुन्छन्। अनि यहुदी समाजमा के थियो भने धन हुनु भनेको चाहिँ धर्मी हुनु पनि हो एक हिसाबले, किनभने पुरानो व्यवस्था अनुसार चाहिँ 26 देखि 28मा हेऱ्यो भने यहुदीहरूको बिचमा त्यो खालको एउटा सोच र विचारहरू थियो। अनि धनी हुनु भनेको चाहिँ परमेश्वरले दिएको आशिष हो। अनि त्यो आशिष चाहिँ त्यो व्यक्तिले मात्र पाउँदछ जो व्यक्ति धर्मी छ। हेर्नुहोस् है, यो खालको भ्रम त्यस बेलामा थियो। अनि आज पनि हेल्थ एन्ड वेल्थ गस्पल गर्नेहरू धेरै छन् हाम्रो समाजमा। अनि त्यही कुरालाई लिन्छ, क्रिस्चियन गरिबै हुँदैन, धनी मात्रै हुनुपर्छ, धनै मात्र पाउनुपर्छ भनेर एकदमै खालको धनै मात्र जोड्ने खालको हुन्छ। त्यस कारण यस्ता भ्रमहरू अहिले पनि हाम्रो बिचमा आजको दिनमा पनि समाजमा आइरहेको छ। त्यो कहाँबाट भन्दा चाहिँ यहुदीहरूको बिचको त्यो जुन ब्याड कल्चर थियो त्यो कुरा अझै पनि आएको छ। अनि यसले पनि उद्धार दिँदैन। त्यस कारणले येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, तिमीले जुन धनमा राखेर आफूलाई धर्मी ठानिरहेको छौ त्यो कुरा चाहिँ अब तिमीले हटाऊ, त्यसले तिमीलाई धार्मिकतामा डोर्याउँदैन। त्यो कुरा त्याग, पुरै रूपमा छोड। जुन कुरालाई तिमीले धार्मिकताको एउटा होइन धार्मिकताको लट्ठी जस्तो जसरी समातेका छौ, त्यो धनलाई तिमीले जुन प्रकारको सोच विचारहरू राखेको छौ त्यो कुरा गलत हो, त्यो छोडेर आऊ, त्यो सबै दिएर आऊ अरूलाई। यदि तिमी साँच्चै नै धर्मी हुन चाहन्छौ भने दुईटा मालिकको सेवा गर्न सक्दैनौ, मेरो पछि लाग, अनि मात्र तिमी सिद्ध हुन्छौ। होइन भने तिमी त्यो धन समातेर बस्छौ भने तिमी सिद्ध हुन सक्दैनौ। यो कुरा येशू ख्रीष्टले त्यो बेलाको समाजको मानिसलाई पनि भन्नुभएको र आजको दिनमा पनि भन्नुभएको र आज भ्रमको सेवाकाई गर्नेहरूलाई पनि यो भन्नुभएको हो। त्यस कारणले त्यो समाजमा रहेको त्यो गलत भाष्य त्यो बेलामा थियो। त्यस कारण येशू ख्रीष्टले भन्दै हुनुहुन्छ त्यो गलत कुरा हो। यदि तिमी धर्मी हुन चाहन्छौ भने तिम्रो धनले होइन, तिमी धन हुनु भनेको तिमी आफूलाई धर्मी पनि नठान, किनभने उसलाई त थाहा छ ऊ धनी, ऊ गर्वसाथसँग आएर भनेको छ। किनभने त्यो बेलाको समाजमा चाहिँ धनी हुनु भनेको चाहिँ त्यसरी समाजले हेर्ने दृष्टिकोण थियो। अनि धन भएको व्यक्तिको फेरि बोली पनि बिक्छ, यो स्वाभाविक हो, समाजमा आज पनि बिक्छ, त्यो बेला पनि बिक्थ्यो, आज पनि बिक्छ। तर हाम्रो बिचमा चाहिँ धन भएको मानिसको बोली होइन, तर परमप्रभुमा रहेको असल व्यक्तिको बोली चाहिँ हामीले सुन्नुपर्दछ। आमेन। धनी मान्छे पनि सुन्नुपर्छ, तर के कुरामा कसरी धन कमायो, कसरी के गर्यो भन्ने कुरा आइडिया लिनुपर्छ, तर त्यही कुरामा चाहिँ जीवन पाइन्छ र त्यही कुरालाई हामीलाई सिद्ध बनाउँछ भन्नेतर्फ लाग्नु हुँदैन। अनुभव सबैको सुन्नुपर्दछ।
तर परमेश्वरको वचनमा जाँचेर हेरेर हामी अगाडि बढ्नुपर्दछ। यो चाहिँ हाम्रो जीवन हुनुपर्दछ। अनि त्यस कारण बुझ्नुभयो होला, त्यो बेलामा धनी मानिसलाई येशू ख्रीष्टले भन्नुभयो किन सबै धन बेचेर मेरो पछि आऊ भन्न कारण है। अब यसबाट हामीले अब आउने दिनहरूमा चाहिँ गलत नबुझौँ र गलत नबुझाउँ है। त्यो बेलाको समाज त्यस्तो थियो, त्यो खालको विचार थियो, त्यहाँ त भिड पनि थियो। त्यस कारणले गर्दा उसले आफूलाई जुन कुरामा आफूलाई धर्मी ठानिरहेको थियो, अब त्यसले धर्मी हुँदैन। किन यहाँ भनेछ सिद्ध हुन चाहन्छौ भने, पहिले याद गर्नुहोस् त्यो वचन, पहिला हामीले के वचन भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने, तिमी धर्मी हुन चाहन्छौ भने त्यो कुरालाई छोड, जुन कुरालाई तिमीले धार्मिकताको मापदण्ड बनाएको छौ त्यो होइन। धार्मिकताको मापदण्ड, धार्मिकतामा जिउन र सिद्ध हुनु छ भने मेरो पछि लाग, अनि मैले मात्र तिमीलाई के बनाउन सक्छु, सिद्ध बनाउन सक्छु। अर्थात् तिमी मसँग रह्यौ भने सिद्ध हुन सक्छौ, तिमी मसँग रह्यौ भने धर्मी हुन सक्छौ। तर तिमीले जुन कुरालाई समातेर जुन तिम्रो सोच र विचार छ त्यो गलत छ, त्यो कुरा चाहिँ सबै बेचेर आऊ अनि मेरो पछि लाग। अझ हामी कतिपल्ट अवस्था हामी त्यसरी छोड्दैनौँ, हामी पुरानो स्वभावलाई पनि लिएर आउँछौँ कि, अनि त्यो पुरानो स्वभाव लिएर आउनु हुँदैन, त्यो त्याग्नु पर्दछ यदि पूर्ण रूपमा सिद्ध हुनु छ भने। अनि आज यहाँनिर हामी हेर्दै येशू ख्रीष्टले त्यो भनिसकेपछि उसलाई साह्रै खिन्न भयो। खिन्न हुन कारण स्वाभाविक हो, उसँग धेरै सम्पत्ति भएर ऊ खिन्न भएको छैन। त्यही सम्पत्ति र धनको कारणले गर्दा ऊ के आफूलाई फिल गरिरहेछ, धर्मी फिल गरिरहेछ। अनि त्यति मात्रै उसले व्यवस्थाको कुराहरू पनि पालन गरेको छु। अब मैले यति गर्दा गर्दै पनि मलाई येशू ख्रीष्टले त्यो कुरालाई त पत्याइदिनु भएन, त्यो कुरालाई मान्नु भएन, त्यो समाजले भन्दै गरेको कुराको विरुद्धमा हुनुहुन्थ्यो येशू ख्रीष्ट यहाँनिर। किन जुन प्रकारको समाजको सोच थियो सोचभन्दा फरक छ येशू ख्रीष्टले जुन प्रकार फरक तरिकाले सिकाउनु भयो। अनि उसले सिक्न चाहेको, उसले सुन्न चाहेको कुरा त्यहाँनिर पाएन, नपाएपछि ऊ खिन्न भएर गयो। कहिलेकाहीँ प्रियहरू हाम्रो जीवनमा यस्तै हुन्छ, कति मानिसहरू उनीहरूले भनेको जस्तो हामीले भनिदियोस्, उनीहरूले सुन्न चाहेको जस्तो हामीले सुनाइदियोस् भन्ने चाहना गर्छ। तर कहिलेकाहीँ हामी यदि साँच्चै नै परमेश्वर वचनबाट सिकाउँदैछौँ भने त्यो कुरा नहुन सक्छ, तर हामी त्यो बेला खिन्न हुनु हुँदैन। कहिले हामीलाई पनि लाग्छ यो मान्छेले यसरी नै बोल्दै, यसरी नै भन्दै, यसरी नै गर्दैदेखि मलाई कति राम्रो हुन्थ्यो भन्ने हुन्छ हामीलाई पनि। अनि त्यो बेला हामी खिन्न हुनु हुँदैन। मानिससँग हामीले ए यसले मलाई मेरो विरुद्धमा गर्यो भनेर सोच्नु हुँदैन हामीले, किनभने त्यो बेलामा हामीले यस्तो सोच्नु पर्दछ कि यो कुरा के हो होइन भनेर अघि नै भने वचनमा रहेर त्यसलाई जाँच गर्नुपर्दछ। यदि उसले भनेको कुराहरू, उसले गरेको कुराहरू ठिक छैन भने उसलाई हामीले के भन्नुपर्छ, सच्याउनु पर्दछ उसलाई पनि। यदि उसले भनेको कुरा ठिक छ भने त्यो कुरालाई एप्रिसिएट गरेर हामी अगाडि बढ्नु पर्दछ। यो चाहिँ हाम्रो जीवन हुनुपर्छ है। त्यस कारणले गर्दा यहाँनिर त्यो धनी मानिस दुखी भएर गयो, किनभने उसले सुन्न चाहेको, ऊ हुन चाहेको भएन। तर हामीले हुन चाहेको र हामीले सुन्न चाहेको कुराले हामीलाई उद्धारमा लाँदैन। हामीले हुन चाहेको र हामीले सोचेको, सुन्न चाहेको कुराले हामीलाई परमेश्वर सामनेमा ल्याउँदैन। हामीलाई यदि परमेश्वर सामनेमा आउनु छ, अनन्त जीवनमा जानु छ, उद्धार र मुक्ति पाउनु छ भने येशू ख्रीष्टले भन्नुभएको कुरा सुन्नु पर्यो र येशू ख्रीष्टले बनाउन खोज्नु भएको मानिस बन्नु पर्यो। आमेन। त्यो चाहिँ हुनुपर्छ हामीसँग। अनि यहाँनिर हामीले हेर्छौँ भने त्यो धनी मानिस दुखी भएर गएको छ। अनि त्यसले के गर्यो, दुखी भएर जानु भनेको उसले गलत निर्णय गर्यो। के गर्यो उसले, गलत कसरी गर्यो भने म नियम नै पालन गर्छु, म धनलाई नै प्रेम गर्छु र म यसरी नै धर्मी हुन्छु, तर येशू ख्रीष्टको पछि लाग्दिनँ भन्ने निर्णय उसले यहाँनिर गरेको छ। प्रियहरू, कहिलेकाहीँ हाम्रो जीवनमा निर्णय सबभन्दा महत्त्वपूर्ण हुन्छ। अहिले भने अब उसले जीवन गुमाएको छ। येशू ख्रीष्टले भन्नुहुन्छ, तिमी सिद्ध हुन चाहन्छौ भने, तिमी जीवनमा आउन चाहन्छौ भने मेरो पछि लाग भन्नुभएको छ। अघि नै भने असल एउटै मात्र छ, को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर असल हुनुहुन्छ भने त्यो असलको पछि लाग, जो असल चाहिँ म हुँ। येशू ख्रीष्ट यसरी यहाँनिर भन्दै हुनुहुन्छ। तर उसले यो कुरा सुन्न चाहेन, यो कुरा उसले स्वीकार गर्न चाहेन, किनभने उसलाई स्कुलिङ भने नि बच्चैदेखि सिकेको कुराहरू, समाजले सिकाएको कुराहरू, उसलाई त त्यहाँ ओ तिमीले राम्रो गरेछौ भनेर सबैको अगाडि फुलिनु थियो, सबै मानिसको अगाडि आफूलाई चिनाउनु थियो। यसको हो यो मान्छे जस्तो हुनुपर्छ तपाईँले उद्धार पाउनु भन्दै गए, त्यो मान्छे खुसी हुन्थ्यो होला, तर उसमा कमी थियो। त्यो कमी हो उसले येशू ख्रीष्टलाई विश्वास गरेको थिएन। चाहे यहुदी होस् चाहे गैर यहुदी होस्, यदि येशू ख्रीष्टलाई विश्वास गर्दैन भने त्यहाँनिर त्यसको लागि उद्धार छैन। यदि उसले यहुदी भनेर मात्र भएन, म अब्राहमको सन्तान भनेर मात्र हुँदैन, यदि उसले येशू ख्रीष्टलाई विश्वास गर्दैन त्यसले उद्धार पाउँदैन। हामीलाई धर्मशास्त्रले प्रश्न भन्दछ। त्यस कारणले गर्दाखेरि यहाँनिर हामीले जान्नुपर्दछ है, त्यो मानिसले गलत निर्णय गरेको छ। चाहे हाम्रो जीवनमा धेरैपल्ट यस्तो कुराहरू आउँछ, निर्णय गर्ने कुराहरू आउँदाखेरि ध्यान दिएर, विचार गरेर, प्रार्थना गरेर बरु समय बिताउनुहोस् अनि मात्र निर्णय गर्नुपर्दछ। बुझ्नुहोस्, वचनसँग दाँचेर हेर्नुहोस् अनि मात्र निर्णय गर्नुहोस्।
मैले धेरैपल्ट पनि आफ्नो जीवनमा गलत निर्णयहरू गरेको छु। गलत निर्णयको कारणले गर्दाखेरि कहिले पनि अगाडि बढ्न सकिँदैन। एउटा गलत निर्णयले गर्दाखेरि हिँड्दै गरेको बाटो नै टुटिरहेको हुन्छ। गलत निर्णय, चाहे परिवारबाट गर्ने निर्णय होस्, चाहे मण्डलीबाट गर्ने निर्णय होस्, चाहे आफ्नो व्यक्तिगत जीवनबाट गर्ने निर्णय होस्, त्यो सबै कुरा चाहिँ परमप्रभु परमेश्वरको वचनमा रहेर गर्नुपर्दछ। त्यस कारणले गर्दा निर्णय गर्दा एकदम ध्यान दिनुपर्दछ। यहाँनिर उसले गरेको निर्णय हेर्नुहोस् त, गलत छ। हामी धेरैजना यहाँ विश्वास, हामी चर्चमा आएका छौँ, धेरैजनालाई लाग्दो होला हामीले सही निर्णय सही समयमा गर्नै पर्छ। हाम्रो जीवन, यो निर्णय भनेको यदि हाम्रो जीवन आज हातबाट खुस्केर गयो भने, यदि हामी अहिले भरे जाँदा जाँदै काहीँ केही भएर त्यस्तो नहोस् मरिहाल्यो भने के गर्ने? जीवन त गयो त। अहिले यो समय तपाईँ र मेरो लागि हो। यो समय निर्णय गर्ने समय हो अनन्त जीवनको लागि चाहिँ। त्यहाँनिर उसले गलत निर्णय गरेर गएको छ। प्रियहरू, हाम्रो जीवनबाट गलत निर्णय नगरौँ। अब अलिकति तल आइसकेपछि अब चेलाहरू अचकित भएको छ। येशू ख्रीष्टले के भन्नुहुन्छ? धनी मानिस स्वर्गको राज्यमा प्रवेश गर्दैन, बरु ऊँटलाई सियोको न्यात्रीबाट जान सजिलो हुन्छ। यो भन्नु खोजेको कुरा बुझ्नुभयो? त्यो बेलाको समाजमा जसरी धनप्रति मानिसको एउटा आस्था, भरोसा र धन पाउनु, धन हुनु भनेको चाहिँ के रहेछ भन्ने कुराहरू त्यहाँनिर मानिसले हेर्ने र बुझ्ने कारणले गर्दाखेरि येशू ख्रीष्टले यसरी कडासँग यो कुरा भन्नुभएको हो। धनी मानिस स्वर्ग जान सक्दैन, किनभने ऊ आफै घमण्डले फुलेको छ, किनभने मसँग धन छ अनि व्यवस्था 26-28 अनुसार भनेको अनुसार त म धर्मी हो, किनभने मैले धन पाउनु भनेको आशिष हो। आशिष त्यो बेलामा पाइन्छ जब धर्मी पाइन्छ, आशिष पाइन्छ। अनि त्यो कारणले ऊ फुलिरहेको हुन्छ भने उसलाई प्रभु येशू ख्रीष्टको आवश्यकता पनि पर्दैन, किनभने उसलाई सानसानो कुराहरू आवश्यकता पऱ्यो भने आफै म परिपूर्ति गर्न सक्दछ, उसले आफैले उपलब्ध गराउन सक्दछ। उसलाई आवश्यकताहरूको लागि उसले हातमुख जोड्नको लागि समस्या छैन। र उसलाई के को समस्या छ र? बिरामी पऱ्यो भने पनि औषधि उपचार गर्नलाई उसलाई समस्या छैन। तर त्यसकारण त्यस्तो सबै कुरा पुगिरहेको अवस्थामा उसको धनले उसलाई के बनाइरहेको छ भने म धर्मी हो भन्ने खालको मेन्टालिटी त्यहाँ हालिदिरहेको छ। अनि यो गलतको भाष्यले गर्दा येशू ख्रीष्टले भन्दै हुनुहुन्छ धनी मानिसहरूलाई स्वर्ग जान गाह्रो छ। किनभने जब हामी आफैलाई रित्याउन सक्दैनौँ, जब हामी आफैसँग भएका कुराहरूलाई मसँग छ भनेर घमण्ड गर्ने, यो कुरा ख्रीष्टको लागि केही पनि होइन। म ख्रीष्टको लागि जानु छ भने, म ख्रीष्टसँग सम्बन्ध छ भने, म केवल सम्बन्ध मात्र हो। यो धन सम्पत्तिहरू, मेरा सुन्दरताहरू, मेरा गरिबीपनहरू चाहिँ त्यो पर्खाल नबनोस् भन्नुपर्छ। अब प्रश्न आउँदछ, ती गरिब पनि, गरिबले जब स्वर्ग जान सक्छ भन्ने कुराहरू हामीलाई आउँदछ है। गरिब भएर हो त? होइन, न त धनी भएर न त गरिब भएर। किनभने हाम्रा सोच र विचारहरू हामीसँग कस्तो छ, हामी के कुराले भरिरहेका छौँ, त्यो कुराले हाम्रो इन्टेन्सन के हो, हाम्रो उद्देश्यहरू के छ, यही कुराले निर्धारण गर्दछ। हेर्नुहोस्, कतिपल्ट गरिब हुने मान्छेहरू पनि धेरैपल्ट चर्चहरूमा आउँछन्, प्रभु येशू ख्रीष्टलाई चिन्नको लागि आएको हुँदैन। धेरै मानिसहरू चर्चमा त्यसरी आउँदाखेरि एउटा उनीहरूको उद्देश्य एउटा स्वार्थ लिएर आएको हुन्छ। त्यही कुरा प्राप्त भयो भने चर्चमा बसिरहने, पाएन भने अर्को चर्च दौडिने, अर्को चर्च दौडिने गरेकोहरू पनि छ। के त्यसमा उद्धार हुन्छ त? अघि नै भने धनी र गरिब त हाम्रो अवस्था हो, त्यसलाई परिवर्तन गर्न सकिन्छ। तपाईँ र मेरो मेहनत गऱ्यो भने परिवर्तन हुन सक्छ। अझ हामीसँग त परमेश्वरको हात हामीसँग छ भने हामी मेहनत गर्न सक्छौँ, हामी अनुशासित जीवन जिउन सक्छौँ भने हाम्रो गरिबी अवस्थाबाट हामी परिवर्तन हुन सक्छौँ। तर हाम्रो मानसिकताबाट परिवर्तन हुनको लागि, हाम्रो सोचहरूबाट परिवर्तन हुनको लागि, साँच्चै नै हामीले उद्धार र मुक्ति पाउनको लागि, अनन्त जीवन प्राप्त गर्नको लागि चाहिँ येशू ख्रीष्टमा पूर्ण रूपमा, निस्वार्थ रूपमा हामीले विश्वास गर्नै पर्छ। अरू कुनै पनि विकल्प छैन, येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। आज धेरैपल्ट हामी गरिब भनेर मात्र हुँदैन, धनी भनेर हुँदैन, हामी कस्तो सोच र विचारले ख्रीष्टलाई पछ्याइरहेका छौँ। हाम्रो जीवन परिवर्तन भएको छैन। यहाँ भिड हेर्नुहुन्छ नि, येशू ख्रीष्टको अगाडि पछाडि त्यो भिडहरू जहाँ गए पनि जान्छ, बाटो तयार गरिदिन पनि गइरहेको हुन्छ, उसले परे लुगा नै खोलेर बाटैमा बिछाइदिरहेको पनि हुन्छ, हरेक कुराहरू गरेछ। तर तिनीहरूको जीवनमा परिवर्तन आएको छैन, किनकि तिनीहरूको सोचमा परिवर्तन आएको छैन। येशू मात्रै बाटो, सत्य र जीवन हुनुहुन्छ, येशूमा मात्रै उद्धार र मुक्ति छ भन्ने कुरालाई उनीहरूले स्वीकार गर्न सकिरहेकै छैन। त्यहाँ गरिब पनि छ, धनी पनि छ। यहाँ गरिब र धनीको कुरा आउँदैन, यहाँनिर हामीले येशू ख्रीष्टलाई विश्वास गर्ने कुरा आउँदछ, येशू ख्रीष्टलाई पछ्याउने कुरा आउँदछ। त्यसकारण येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, दुईटा मालिकको सेवा गर्न सकिँदैन, एउटा मालिकलाई त्याग्नै पर्दछ। धन सम्पत्ति केवल हाम्रो निम्ति एउटा माध्यम मात्र होस् है, साधन मात्र होस्, साथी होइन। त्यो हामीलाई जिउनको लागि, हामीलाई सहज रूपमा हिँड्नको लागि मात्र हो। तर हाम्रो जीवनको स्रोत चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। परमेश्वरको बराबरमा धन सम्पत्ति पनि आउनु भएन, हाम्रो गरिबी पनि आउनु भएन, हाम्रो अवस्थाहरू आउनु भएन। त्यहाँ केवल परमेश्वर हाम्रो बिचको सम्बन्ध एकदम एकदम क्लियर हुनु पर्यो, सफा हुनु पर्यो। यो कुरा चाहिँ येशू ख्रीष्टले खोज्नु भएको छ।
यस कारणले गर्दाखेरि यहाँ अलिकति तल जाँदाखेरि चेलाहरू अचम्म भएछ, त्यसो भए स्वर्ग को जान्छ त? किन अब्राहम पनि धनी थियो, दाउद पनि धनी भएको थियो, याकूब पनि धनी भएको छ, इसहाक पनि धनी थियो। यी सबै हाम्रो पूर्व अग्रजहरू जुन हाम्रो पुर्खाहरू धनी थियो, अब पुर्खा धनी नै धनी भएका पुर्खा नै अब स्वर्ग जाँदैन त। अनि कौतूहल यहाँनिर जागेको छ। अनि येशू ख्रीष्टले जे कुरा मानिसको लागि असम्भव छ, परमेश्वरको लागि सम्भव छ। त्यो सम्भव के हो? धन र गरिबीको कुरा होइन, येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दाखेरि जुन चाहिँ कुरा आज तपाईँ र मैले सही निर्णय गरेका छौँ। आमेन। हामी कतिजनाले गर्दा बाँकी छ भने हामी गर्नेछौँ, यो सही निर्णय गर्नेछौँ। तल यहाँ हामी हेर्दै जान्छौँ भने अनि चेलाले भन्छ, त्यसो भए त हामीले सबै छोडेर आयौँ त, हामीले सबै त्याग्यौँ, हामीले माछा मार्दै थियौँ, हाम्रो व्यवसाय पनि त्याग्यौँ। अब फेरि प्रश्न आउन सक्छ, अब म चर्चमा आउनु पऱ्यो, येशू ख्रीष्टलाई विश्वास गरेर मेरो व्यवसाय पनि त्याग्ने हो त? है, हामीले जान्यौँ धनी र गरिबसँग सम्बन्ध छैन, तर त्यो बेलाको मानिसको सोच र विचार के छ, आज हाम्रो सोच र विचार के छ, त्यसलाई परिवर्तन गरेर हिँड्नु पर्दछ। अनि यहाँ तल येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, तिमीले सबै थोक पाउनेछौ, तिमीले धन पनि पाउनेछौ, जे जे कुरा छोडेको छ त्यो कुरा तिमीले फेरि पाउनेछौ, यदि मलाई विश्वास गरेको कारण। किनभने चाहिँ पहिला ईश्वरको राज खोजी गर, अनि सबै थोक तिमीलाई के गर्नेछ? थपिनेछ। हेर्नुहोस् है, यहाँनिर येशू ख्रीष्टले भन्नु खोज्नुभएको कुरा त्यहाँ मिल्दछ। मेरो पछि लाग्यो भने, मसँग आयो भने त्यो बेला भने चाहिँ आज यही संसारमा हामीले फेरि सोचौँला, मैले सबै त्यागेर अब यही बेलामा हुन्छ है, मलाई त्यो होइन। उहाँले त्यो अनन्त जीवनको पनि कुरा गर्नुभएको छ र त्यो आउने राज्यको बारेमा पनि उहाँले कुरा गर्नुभएको छ। हामी त्यो राज्यमा रहनको लागि, त्यो राज्यमा अधिकार गर्नको लागि, अनन्त जीवन पाउनको लागि, अनन्तसम्म रहनको लागि चाहिँ हामीले येशू ख्रीष्टलाई विश्वास गर्नुपर्दछ र यी सबै कुरा उहाँले थप्नुहुनेछ। आमेन। यहाँनिर तपाईँ हामीले अलिकति तल गयो भने पाउँछौँ। र अन्तिममा भनेको छ, तर धेरै जो पहिला छन् पछि हुनेछन् र पछि हुने चाहिँ पहिला हुनेछन्। यसले चाहिँ अनन्त जीवन र मृत्युको बारेमा कुरा गर्दैन। कहिलेकाहीँ मानिसहरूले यसलाई भ्रम तरिकाले पनि व्याख्या गरेको पाउँछौँ, यसलाई होइन। यो पछि हुने अघि हुने कुराहरू चाहिँ हामी हेर्छौँ भने पहिलो व्यवस्था थियो, पछि येशू ख्रीष्ट आउनुभयो, त्यसले हामीलाई के गर्यो त रिप्लेस गर्यो र येशू ख्रीष्टमा रहनेहरू अगाडि हुन्छन्। किन हाम्रो पुनरुत्थान हामी अगाडि हुनेछौँ। आमेन। यो कुराहरू हामीले जान्नुपर्दछ। यसले पुनरुत्थान सम्झाउनु छ, यसले व्यवस्थालाई कसरी चाहिँ येशू ख्रीष्टले व्यवस्थालाई पुरा गरेर अनि येशू ख्रीष्टमा रहने कसरी अगाडि हुनेछन् भन्ने कुराहरू हामीले जान्नुपर्दछ। हामीले जान्यौँ आज धनी र गरिब भनेर हामी कहिलेकाहीँ मानिस धनी हुन्छ, जहिले पनि यो वचन पढ्दा धनी मानिसलाई मन दुख्न सक्छ, फेरि गरिब मानिस हुनसक्छ, गरिब मानिसलाई पनि मन दुख्न सक्छ। तर बाइबलको सही सत्य अर्थ नलगाइदिँदाखेरि, भ्रममा पर्दाखेरि सबैलाई चोट पुगिरहन्छ। बाइबलले चाहिँ प्रश्न भन्दछ कि धन सम्पत्ति यी सबै कुराहरू व्यर्थ हुन्, किनभने हाम्रो गरिबी पनि व्यर्थ। यदि हामी येशू ख्रीष्टलाई विश्वास चाहिँ गर्ने कुरामा कुनै पनि कुराहरू सम्झौता हुनु हुँदैन, दुईवटा मालिकको सेवा गर्नु हुँदैन र हामीले सही निर्णय गर्नुपर्छ। त्यो भनेको येशू ख्रीष्टलाई पछ्याउनु पर्दछ। यदि तपाईँ र मेरो धनले अथवा तपाईँ र मेरो गरिबीले येशू ख्रीष्टमा आउनु रोक्दछ भने त्यो कुरालाई वास्ता नगरी त्यो कुरालाई छोडेर हामी अगाडि बढ्नुपर्दछ। आमेन। यो चाहिँ कुरा है। परमेश्वरले आशिष दिनुभएको होस्। हामी सबैलाई आउनुहोस्, प्रार्थना हुनेछ।